अब तपाईँहरू सरकारी गाडीमा चढेर त्यस्तो काम गर्नु हो भने त अनि अलि नराम्रो लाग्छ नि त।
यो पुरानो भएर आफै पनि फाटेको हुनसक्छ।
पुरानो सुरानो केही भएको छैन, नयाँ प्रदेश 31 लटको बाइक हो, मर्मत गर्नु पर्यो।
तपाईँले मर्मत पनि त गर्नुपर्छ नि।
अनि नयाँ बाइकमा कसरी मर्मत गर्ने त सर?
यसलाई के कस्तो उसमा छ यो चेकअप गराउनु होला।
चेकअप गराइरहेको छु सर।
अहिले त झट्ट सुन्दाखेरि आवाज अलिकति ठुलो पनि सुन्ने
होइन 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 सर, यत्रै हो सर। पख्नु, म हजुरलाई हेर्नु, काठमाडौँमा पनि ट्राफिक सरले समात्नु भएको छ। म युट्युबर हो सर, तपाईँले किन ढाँट्नु होइन? मैले त युट्युबर भएर फोर्स सोर्स लाउनु केही पनि खोजेको होइन। त्यतिकै बेथामा के कामले हिँडेको हुन्छ मान्छे, के टेन्सनले हिँडेको हुन्छ त्यो त बुझ्नु पऱ्यो नि यार। ट्राफिक दाइहरूले नि बुझ्नु पऱ्यो नि। यो झिक्ने हो, यता हेर्नु, म हजुरलाई देखाइदिन्छु। यसको यहाँ जे पनि के कुरो याद गर्नु भन्दा यहाँबाट खोल्ने हो क्या। यहाँ छ नि यहाँ पेज, यहाँबाट यो दुइटा झिक्यो भने डिबी किलर खोलिन्छ क्या सर। ट्राफिक सरले हेर्नु, यही साउन्डले होइन डिबी किलर झिकेको थिएन त्यतिखेर समात्नु भएको छ मलाई। हेर्नु, मैले सुन्नु न सर, सुन्नु न, त्यत्रो महँगो पैसा
हुँदैन यत्रो आवाज।
7.5 लाख हालेर किनेको छु सर।
जतिसुकै हालेर किन्नुहोस् त्योसित मलाई ऊ भएन। तपाईँले कति हालेर किन्नुभयो भनेर मैले त्यो सोधेको छुइनँ है, तर आवाज यत्रो हुँदैन
आवाज यत्रै हो सर। ल 100मा 10% कुल हुन्छ, 90% भनेको चुतिया हुन्छ क्या, घुस खाने नै हुन्छ क्या, सिधा कुरो होइन। झिकेको छैन मुला। डिबी किलर भनेको के थाहा छैन भने त्यो ट्राफिक कामै छैन क्या नेपालमा। त्यो बाइकको कसरी पाल पर्छ हौ साइलेन्सर? 7 महिना भएको छैन किनेको, त्यसरी साइलेन्सर पाल पर्छ? हजुर हो नि, thank you यार। कहाँ?
हेलो अनि नमस्कार, welcome to my channel. Hope you guys are fine. म पनि सन्चै छु, अब हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ अब म चाहिँ यहाँबाट सिधै मेरो घरतर्फ लाग्न लागिरहेको छु। So let's go guys.
So यहाँदेखि अब म चाहिँ काठमाडौँतर्फ लाग्न लाग्यो गाइज होइन। प्रिदेव र केटाहरू चाहिँ मलाई छोड्न गइरह। सो प्रिदेवको गाउँमा एउटा मात्र हुइले, प्रिदेवको गाउँमा एउटा मात्र हुइले। आज लास्ट डे भएर गाईघाट एउटा हुइले पनि हान्यो गाइज, रमाइलो भयो। सो त्यही हो, अब यहाँबाट सिधै काठमाडौँ जानुपर्छ। अहिले कति बजी थाहा छ? पख्नु है त, 9, 9:30 भयो, 10 बज्न लाग्यो भनौँ, 9:30 भयो। सो 9:30 भयो। यहाँबाट अब म कतिखेर पुग्दिरहेछु काठमाडौँ हेरौँ। ओइ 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 ओइ, क्या डर लाग्यो यार, बिस्तारै चल मुला। केटाहरू चाहिँ मलाई छोड्न आएको छ होइन। मेन भनेको यो पिपल रोडसम्म छोडिदिन्छ उनीहरूले, त्यहाँबाट म आफै जान्छु। ल दोस्त है त, ल टेक केयर। ल जोशी, ल मेरो दोस्त, पह पह रोक न। ल दोस्त, ल है, thank you. ल केटा हो, राम्सित है, ल बाई बाई। ल ल ल यार। सो यहाँबाट म चाहिँ एक्लै जान्छु, केटाहरू यहाँसम्म छोड्न आएँ। सो यहाँबाट अब काठमाडौँ चल्नु पर्ने हुन्छ म। 272 किलोमिटर काठमाडौँ यहाँबाट। दाजु प्लास्टिक त्यसरी नफेले भए हुने, प्लास्टिक त्यसरी नफेल्दै भए हुने, सरकारी गाडी रहेछ। प्लास्टिक त्यसरी नफेले भए हुने, प्लास्टिक क्या प्लास्टिक, प्लास्टिक त्यसरी नफेले भए हुने भने क्या बाटोमा। अब तपाईँहरू सरकारी गाडीमा चढेर त्यस्तो काम गर्नु हो भने त अनि अलि नराम्रो लाग्छ नि त। त्यसो नगरिदिनु है अबदेखि। सरकारी गाडी चढेर प्लास्टिकहरू फालेको छ यार, त्यस्तो हुन्छ होइन गाइज? भन्नु त पर्यो नि त। मैले भने नि हाम्रो नेपाल हो, हामीले जोगाउने हो क्या, प्लास्टिकहरू फालेर गिद्दी गर्ने होइन क्या गाइज। हाम्रो नेपाल हो, हामीले गर्नु पर्यो क्या, अरूले गर्ने होइन।
A few moments later.
तीव्र गति त कुदाउन मिल्दैन त हौ।
ए सरी सर, छ सर,
त्यो हजुरको कागजपत्र हेर्नु त कतिमा हुँदैछ। तपाईँले अत्याधिक तीव्र गतिमा आउनुभयो।
अत्याधिक तीव्र गतिमा छैन सर, उहाँ क्यामेरामै छ,
ए हेर्नु त क्यामेरामा कति कुदाउनु
60-70 होला। आवाज ठुलो छ यसको।
यहाँ साइड गर्नु त। यति सानो हतारमा
होइन हौ, आमा बिरामी हुनुभयो क्या सर काठमाडौँमा, त्यही भएर त।
हजुर कहिलेकाहीँ आउँछ किन्नु त भ्याएको छैन। आएको छैन। त्यो क्यामेरामा हेरौँ न तपाईँको कति स्पिड देखेको छ भने हेरौँ, तर देख्दाखेरि अत्याधिक स्पिडमा चाहिँ आउनु भएको छ, तपाईँ तीव्र गतिमा आउनु भएको
तीव्र गतिमा छैन सर, म काठमाडौँ जान लागेको मान्छे सर।
साइड गरेर आउनु त
जान्नु भएको
जानु हेरौँ न तपाईँको यो आवाज पनि ठुलो छ,
डिबी किलर सिबी किलर केही पनि झिकेको छैन सर मैले।
अनि केही पनि झिक्नु भएन ल, यो पुरानो भएर आफै पनि फाटेको हुनसक्छ।
पुरानो सुरानो केही भएको छैन। नयाँ प्रदेश 31 लटको बाइक हो यो, सोरुम काठमाडौँमा छ।
हजुर
मलाई कतिजना ट्राफिक दाईहरूले पनि भन्नुभएको छ होइन, यसको डिबी किलर भनेको यो हो।
होइन त सुन्नु न, मेरो कुरा सुन्नु न तपाईँ पनि है।
ए पग्ले चार, ल पग्ले चार। हजुर भन्नु न।
के हो भन्दाखेरि तपाईँले केही गर्नु भएको छैन होला होइन, तर बेला बेलामा साइलेन्सर पाइपको धेरै ठुलो आवाज आयो भने तपाईँले मर्मत पनि त गर्नुपर्छ नि।
हजुर मर्मत गर्नु पर्यो, अनि नयाँ बाइकमा कसरी मर्मत गर्ने त सर?
अनि यत्रै आवाज
यत्रै आवाज हो।
होइन।
हजुर जहाँसुकै लगेर चेक गर्नु होइन, रहेछ भने म फाइन तिर्छु के सर।
हजुर
म काठमाडौँदेखि आएको मान्छे होइन, म फिदिमबाट आएको हो, तपाईँलाई किन ढाँट्नु होइन, फिदिम गएर आएको हो, काठमाडौँ घर जान लागेको हो म।
हजुर
यसको यो डिबी क्लियर झिक्यो भने यो झिक्ने हो, यता हेर्नु म हजुरलाई देखाइदिन्छु। यसको यहाँ जे पनि के कुरा याद गर्नु भन्दा यहाँबाट खोल्ने हो क्या, यहाँ छ नि यहाँ पेज, यहाँबाट यो दुइटा झिक्यो भने डिबी क्लियर खोलिन्छ क्या सर।
हजुर
डिबी क्लियर छैन, चेक गर्नु साउन्ड होइन। मोडिफाई त्यस्तो केही गरेन, मोडिफाई गर्ने भन्दा म लुकिङ ग्लास पनि झिक्थेँ
गर्नु त खतरा आवाज आउँदो रहेछ हेर्नु।
मैले। सुन्नु न सर, सुन्नु न, त्यत्रो महँगो पैसा
हुँदैन यत्रो आवाज।
7.5 लाख हालेर किनेको छु सर।
तपाईँले जतिसुकै हालेर किन्नुहोस् त्योसित मलाई ऊ भएन, तपाईँले कति हालेर किन्नुभयो भनेर मैले त्यो सोधेको छुइनँ है, तर आवाज यत्रो हुँदैन सर।
आवाज यत्रै हो सर, ल आवाज यत्रै हो, मोडिफाई गरेर छैन। तपाईँलाई कसरी चेक गर्नुहुन्छ गर्नु न।
तपाईँ अत्याधिक तीव्र गतिमा पनि आउनु भएको छ, तीव्र गति जीवन क्षति हेर्नुहोस् है, तीव्र गतिमा पनि आउनु भएको छ है।
तीव्र गतिमा आएकै छैन सर, 60-70मा छु हौ म।
60-70मा हुनुहुन्छ त्यो मैले हेरेको छुइनँ, तर मैले यहाँबाट देख्दाखेरि तपाईँको ल मैले 300 मिटर अगाडिदेखिको देखेको छु तपाईँको गाडी,
मलाई सुन्नु न, मलाई यहाँबाट हेर्नु भएको हजुरले होइन मलाई
मैले 300 मिटर अगाडिदेखि हेरेको छु है तपाईँको गाडी, 300 मिटरदेखि मैले देखिरहेको छु है।
सर, म काठमाडौँ जान्ला हो हेर्नु होइन,
तपाईँ जहाँसुकै जानुहोस् है, ढिलो गयो अवश्य पुग्नु, छिटो गयो भन्न सक्दिनँ।
ढिलो होइन छिटो भन्नाले मैले बिस्तारै चलाएको हो सर, त्यस्तो स्पिड तीव्र गतिमा पनि छैन।
तपाईँ तीव्र गतिमा हुनुहुन्छ
हजुरले यो मोडिफाई भन्नुभयो नि, मोडिफाई पनि छैन सर।
होइन होला।
हजुर त्यो हजुरले भन्नुभयो नि पुवाल सुवाल पर्छ भन्नुभयो नि होइन, त्यो हजुरले भनेको कुरा नि सही हो सर।
तपाईँले मैले भनिनँ, तपाईँले केही गर्नु भएको छैन होला,
पुवाल सुवाल पऱ्यो भन्नुभयो नि, हजुर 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 हो त्यही हो।
ल्याउनु भएको होला है, तर बिचमा गाडी बिग्रेर पनि त भएको हुनसक्छ नि त, आफै पनि त बिग्रिन्छ होइन, मिसिनरी सामान आफै पनि
त्यही त आफै नि बिग्रिन्छ बिच। हजुरले होइन, हजुरले भन्नु खोजेको यस्तो के बिच बिचमा पुवाल पऱ्यो होला भन्नु खोज्नुभयो होइन, यसको यो भर्खर भर्खरै किनेकोमा त ख्यास लाग्दैन नि सर।
मैले भन्न खोजेको आफै पनि त बिग्रिन्छ नि त गाडीको त, तपाईँले झिकिराख्नु पर्ने अवस्था होइन होला, तपाईँले झिकिराख्नु भएको
त्यही त हजुर हजुर, मैले डिबी किलर भन्यो भने यसलाई भन्छ क्या, मैले झिकेकै छैन सर।
आफै पनि त ऊ हुन्छ कहिले बेला बेलामा मर्मत गराउनु होला, यसको चेकअप गराउनु होला होइन, यसलाई के कस्तो उसमा छ यो चेकअप गराउनु होला।
त्यही त म पख्नु, म हजुरलाई देखाउँछु, हुन्छ चेकअप गराइरहेको छु सर।
अहिलेको झट्ट सुन्दाखेरि आवाज अलिकति ठुलो पनि सुन्ने।
होइन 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 सर, यत्रै हो सर। पख्नु म हजुरलाई हेर्नु, काठमाडौँमा पनि ट्राफिक सरले समात्नु भएको छ। म युट्युबर हो सर, तपाईँले किन ढाँट्नु होइन, मैले त युट्युबर भएर फोर्स सोर्स लाउनु केही पनि खोजेको होइन।
मलाई त्यो भनेको बाटोमा हिँड्दाखेरि सबै सचेत भएर हिँड्नु है, सचेत भएर हिँड्नु चाहिँ पर्छ।
यता ल हेर्नु न, हुन्छ हो, त्यो सही कुरा हो, एक हो सही कुरा हो,
मलाई चाहिँ जहाँसम्म लाग्छ सवारी साधनमा हिँड्दाखेरि आफ्नो ज्यान अब दुई चक्के
दुई चक्के हो, भर हुँदैन होइन।
साधनको भनेको हामी 100%मा केही नभए पनि 90% चाहिँ हामी अलिक असुरक्षित नै हुन्छौँ, 10%मा।
अँ सर, तर मैले सर मलाई चाहिँ के लाग्छ भन्दा मैले त्यस्तो कुदाएको चाहिँ छैन सर होइन, बिस्तारै आइरहेको छु। यहाँ हेर्नु, मलाई ट्राफिक सरले समात्नु भएको छ, म तपाईँलाई किन ढाँट्नु, सिधै कुरा हेर्नु, म युट्युबर हो, मसँग कति सब्सक्राइबर छ भन्दा यहाँ हेर्नु,
हजुर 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 त्यो होला त
यहाँ हेर्नु ट्राफिक सरले हेर्नु, यही साउन्डले होइन डिबी किलर झिकेको थिएन त्यतिखेर समात्नु भएको छ मलाई, हेर्नु यही हो। यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ हेर्नु है,
ल ल ल त्यो भइगयो कि तपाईँ अत्याधिक तीव्र गतिमा हुनुहुन्छ कि हुनुहुन्न लु भन्नुहोस्, तपाईँ युट्युबर हुनुहुँदो,
म युट्युबरै हो सर होइन, म होइन सिधै कुरा सुन्नु, 80 चाहिँ हानेको छु ल, ढाँट्दिनँ सर,
तपाईँ आफै चेक पनि गर्नु। अनि यो बाटो 80को हो,
80को बाटो होइन, अलिकति इमर्जेन्सी भएर हानेको, सरी सर, त्यसको लागि माफ गरिदिनु।
पुलिस छ यहाँ
हस्पिटल आमालाई उता राखेको छ अरे, त्यही भएर जानु लाग्यो म काठमाडौँ आज।
केमा राख?
हजुर आइसियुमा
अनि मम्मी एक त बिरामी हुनुभएको छ, अनि तपाईँ यसरी तीव्र गति आउनुभयो भने तपाईँ आफू त लड्नुहुन्छ, अर्कोलाई पनि त लडाउनुहुन्छ होला नि त।
होइन, म अब चाहिँ बिस्तारै जान्छु सर।
बाटो हेर्नुहोस् त कस्तो घुमाउ।
होइन, मैले उ त्यहाँबाट त स्लो डाउन गरेको छु, मैले त्यहाँबाट त बिस्तारै ल्याएको त्यहाँबाट।
मैले तपाईँलाई यहाँबाट सुन्नुहोस्, उता देखाउनुहोस्, उहाँदेखिको तपाईँलाई मैले यहाँ यो अहिले दूरी हेर्ने भने 300 मिटरभन्दा माथि होला।
हजुर हजुर,
सुन्नुहोस्, उहाँदेखिको तपाईँलाई देखेको छु तीव्र गति।
सरी सर, एकचोटिलाई माफ गरिदिनु, काठमाडौँ जानु लागेको हो।
सुन्नुहोस् है, मेरो लागि होइन, नियम भन्ने कुरो सबैको लागि हो।
हजुर होइन, मेरो लागि भनिदिएको सर, thank you हजुरलाई।
सुन्नुहोस् है, मैले सवारी साधन कुदाउँदा पनि मैले नियम मान्नुपर्छ र हजुरले पनि सवारी साधन कुदाउँदाखेरि
हजुर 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 बुझेँ। हजुर हजुर मान्नुपर्छ, मैले मानिरहेको छु सर,
अब तीव्र गति हिँड्नु भनेको चाहिँ आफ्नै लागि खतरा है।
आफ्नै लागि खतरा हो, सही कुरा।
अब यस्तो यो घुमाउरो बाटो छ, सिधा
होइन सर, उहाँ त मैले बिस्तारै नै ल्याएको छु म,
तपाईँहरूलाई यहाँनिर कति सीमित भनेको छ, अब 50-60 कतिसम्म सीमित भनेको छ। हेर्नुहोस् त, यहीँ गयो त्यहीँनिर अब घुम्ती छ, अब बजार क्षेत्र छ, होटलहरू छ,
त्यही त। होइन होइन, मैले उ त्यहाँ यस्तो यस्तो खालीमा चाहिँ कुदाएको छु, त्यहाँबाट त बिस्तारै नै आएको हो सर।
नयाँ रोड छ। सुन्नुहोस् न, नयाँ रोड छ, रोडको बोर्डहरू राखिसकेको छैन, तपाईँहरूलाई सिग्नल दिइसकेको छैन, रोडहरूको रोड निर्माण दिन्छ, बन्दैछ।
त्यही त, अँ त्यही त हो, भन्दैछ हजुर।
तीव्र गति आएर कहाँ टर्निङ कहाँ के, अब यहाँनिर अर्को गाडीले आएर जोतिदियो भने
होइन होइन होइन, म यो थाहा हुन्छ नि त आफूलाई, म यस्तो टर्निङतिर चाहिँ कुदाएको छैन सर। यस्तोमा उ त्यहाँबाट आएको, यहाँबाट गेडङ गरेर बिस्तारै आएको नि त, हजुरले रोकेको नि, मैले रोकेको होइन त, त्यति त हो नि। साउन्ड पनि केही पनि छैन सर, यो डिबी किलर यही हो होइन, मैले झिकेको छैन, किनकि झिक्यो भने यसको यो झिक्न मिल्छ क्या, उयो मैले अघि भनेँ नि हजुरलाई, यो खोलेर झिक्न मिल्छ, यो डिबी किलर यो झिक्ने हो क्या, यो झिक्यो भने झन् लाउड आउँछ, त्यही भएर यत्तिकै चलाउँछु। लुकिङ मोडिफाई गर्ने हो त मैले लुकिङ ग्लास नै झिक्थेँ। यो अहिले 2021 मोडलको हो। अलिकति बुझिदिनु भयो भने सर, काठमाडौँ जानुपर्छ मलाई।
साउन्ड चाहिँ अलिक अत्याधिक नै छ होइन, तपाईँले उ गर्नु भएको छैन होला, तर पनि यो आफै एकचोटि चेकअप चाहिँ गराउनु।
हजुर हजुर, म एकचोटि सोरुममै गएर भन्छु सर। ल हुन्छ सर, काठमाडौँ जानु पऱ्यो, त्यही भएर हो अलिकति निमेश ठकुरी हो, काठमाडौँ जानुपर्ने भएर गिद्दी भयो क्या सर।
तीव्र गतिमा नहिँड्नु होला।
हस् सर, बुझिदिनु भयो, धन्यवाद।
अहिले त अब ठिकै छ, आफैले भोग्नुपर्ने हुन्छ है।
हजुर हजुर, यस्तो हो सर, आफैले भोग्नुपर्ने हो होइन। अब कस्तो हुन्छ भन्दाखेरि हजुरले भनेअनुसार ठिकै कुरा पनि हो एक त।
तपाईँ।
सर गएको है, सो त्यही हो, चिट काट्न खोजेको थिएँ मलाई, तर काट्न पाएन। स्पिड त स्पिडमै थिएँ, त्यस्तो वाइल्ड स्पिड पनि थिएन म, ठिकैको स्पिडमा थिएँ होइन, 50 60 70मा थियो होला। यस्तोमा पनि त्यतिकै चिट काट्न बस्छ यार, कस्तो बाटो हुन्छ है यिनीहरू मुलाहरू। क्यामेरा अन छ, थाहा भयो होला नि गाइस, कतिको चुतिया बनाउँछ मुला, जसरी हुन्छ चिट काट्न खोज्छ क्या। मैले हजुरआमा बिरामी पनि हुनुहुन्छ, त्यसैले पनि जान लागेको हो। मैले भन्न चाहिँ भनेको थिएन युट्युबमा होइन, अब भन्न बाध्य नै बनायो, अनि मैले भन्दै केही छैन गाइस, यो छोड्न चाहिँ छोड्यो होइन, स्पिड तीव्र गतिमा चलाउनुहुन्छ भन्छ, 60 70 भन्दा कुदाएको छैन, तीव्र गति भन्छ यार। यस्तो खाली एउटा कुदाउँदैन मान्छेले, कुदाइहाल्छ नि यार। प्राय नेपालीहरूको, नेपाली ट्राफिकहरूको बानी के छ थाहा छ? प्राय ट्राफिकहरू कुल हुन्छ होइन, 100मा 10% कुल हुन्छ, 90% भनेको चुतिया हुन्छ क्या, घुसखानी नै हुन्छ क्या, सिधा कुरो होइन, सिधै भनिदिन्छु। अहिले पनि ट्राफिकले त बोलेको हेर्नुहोस् होइन तपाईँहरूले, डिबी किलर झिकेको छैन मुला। डिबी किलर भनेको के थाहा छैन भने त्यो ट्राफिक कामै छैन क्या मुजी नेपालमा। डिबी किलर भनेको थाहा छैन भने त्यो ट्राफिक के काम भन्नु त? डिबी किलर भनेको मैले देखाइरहेको छु, डिबी किलर झिकेको छ, साउन्ड लाउड छ अरे, साउन्ड लाउड हुन्छ मुला, कसरी साउन्ड लाउड भयो? डिबी किलर झिकेको छैन, त्यही पनि 2021 मोडलको बाइकको कसरी पाल पर्छ हौ साइलेन्सर? 7 महिना भएको छैन किनेको, त्यसरी साइलेन्सर पाल पर्छ? हावा कुरा गरेर हुन्छ यार। सब यस्तो घुसखानालाई बसेको। नेपाल अझै विकास भएको छैन यार, अझै विकास भएको छैन यार। हामी बाहिर जाने, अहिले मैले काठमाडौँ जानुपर्छ मलाई यार, यसरी दुःख दिएर हुन्छ, 15-20 मिनट यसरी कुराएर हुन्छ यार। म काठमाडौँ जाने मान्छे, मेरो टाइम वेस्ट भएन।
त्यतिकै बेथामा के कामले हिँडेको हुन्छ, मान्छे के टेन्सनले हिँडेको हुन्छ त्यो त बुझ्नु पर्यो नि यार। ट्राफिक दाइहरूले नि बुझ्नु पर्यो नि। गिद्दी गरेर होइन पछि चिट काट्न सक्दैन अनि त्यसै छोडेर हुन्छ यार। गल्ती बिना त्यसै समातेको छ यार, हुन्छ नि यार, एउटा सीमा हुन्छ नि होइन र। त्यसै समातेको छ यार, गिद्दी गरेको छ यार। मान्छे के लाइनमा हिँडेको हुन्छ, दिमाग के भइरहेको हुन्छ होइन। अझ त्यो अर्को पुलिस आइरहेको थियो क्या गिद्दी गर्नलाई, क्यामेरा बन्द गर, क्यामेरा बन्द गर भनिरहेको थियो। यस्तै हो गाई, जाउँ जाउँ अब के गर्नु त, यस्तै छ। म सबै ट्राफिक पुलिसलाई नराम्रो भन्दिनँ। अस्ति भेटेको झन् फेरिमा भेटेको ट्राफिक पुलिस यति राम्रो हुनुहुन्थ्यो, यति राम्रो हुनुहुन्थ्यो होइन। उहाँहरूले भिडियो पनि हेर्नु हुँदो रहेछ क्या, सपोर्ट गर्नुभयो क्या। Thank you so much सरहरूलाई, सबै जे नेपाल ट्राफिक प्रहरी है, सबैलाई राम्रो गर्नेहरूलाई जे नेपाल, राम्रो नगर्नेहरूलाई त्यही हो। त्यो गाइस यहाँबाट चाहिँ काठमाडौँ 221 किलोमिटर रहेछ, भिमान 50 किलोमिटर। सो हामी यहाँबाट लेफ्ट लाग्छौँ, लेफ्ट लगाएर यतापट्टिबाट जान्छौँ। सो गाइस म चाहिँ पेट्रोल हाल्न आएको। दाइ यो कुन ठाउँ हो? हजुर दुधौलीमा चाहिँ एउटा पेट्रोल पम्प रहेछ, यहाँ एउटा मात्र छ। म चाहिँ यहाँ पेट्रोल हाल्न आइरहेको छु। त्यो गाइस 1000को तेल हालेँ। यहाँबाट अब म फाँडी जानुपर्छ। तेल हालेपछि ओके हुन्छ नि त, अब चिन्ता लिनु परेन, अब let's go. So guys हामी चाहिँ भिमान हुँदै निक्लिने हो होइन, भिमान हुँदै जान्छौँ हामी चाहिँ। हामी भिमान कटिसक्यौँ, भिमान कटेर अब यहाँ काठमाडौँतर्फ लाग्दैछौँ होइन। पेट्रोल पनि पुग्छ कि पुग्दैन हेर्नुपर्छ यार। पेट्रोल त छ यार, पुग्छ जे होस्। अब अगाडि कता पेट्रोल पम्प छ त्यहीँ हाल्नुपर्छ यार। कति ठाउँमा ए नेपालमा चाहिँ विकास भएको छैन यार, कति ठाउँमा पेमेन्टै हुँदैन भन्छ यार, पेमेन्टै हुँदैन भन्छ क्या, वाक्क लाग्छ नि। अनलाइन पेमेन्ट क्या गाइस, यस्तै बाहिर हिँड्ने बेला अनलाइन पेमेन्ट गर्ने हो क्या। ह्यान्ड क्यास बोक्यो भने पर्स हरायो भने गिद्दी हुन्छ नि त। अनलाइन पेमेन्ट गर्नलाई मुला ठाउँै छैन यार, साइको लाग्दिने भने। सो गाइस सिन्धुलीगढी चाहिँ हजुर हो नि, thank you यार। कहाँ जानु लाग्यो? यहीँ हो। ल thank you so much for love and support है त केटा हो, सपोर्ट गर्दै गर ल।
अनि कस्तो भइरहेछ?
दामी भयो यार राइड, अब फर्किनु लाग्यो म त घर। ल है त, ल राम्रोसित बस ल, टेक केयर, हेर्दै गर, सपोर्ट गर्दै गर ल।
राम्रो जानु है।
Thank you by, ल love you. Finally subscriber bro पनि भेट्यो, thank you so much for love and support है। अहिले चाहिँ अन क्यामेरा नै भयो, कति अफ क्यामेरा भएको थियो होइन। अनि मैले कुरा के गर्न लाग्थेँ भन्दा यो सिन्धुली भयो होइन, सिन्धुलीगढी त्यहाँ माथि छ, त्यहाँ एकछिन बस्छु म। अनि एकछिन बसेर अब के गर्नु होइन, एकछिन त बस्नै पऱ्यो गाइस। त्यहाँ रातो माटो भएको ठाउँ आयो, रातो माटो बवाल छ यार, रातो माटो हेर। आहा, आफूले फेरि यस्तो ठाउँ चाहिँ ओभर मन पर्ने कि गाइस, चाक दुखेर चाहिँ मर्न लाग्यो म होइन। सो सिधा सिधा भएको ठाउँमा गाइस, भगवान्लाई हामी दर्शन गर्छौँ। एक एक एमा पैसा नै चढाइदिनु सबको रक्षा गरौँ है ल। ल मेरो भ्युवर्सहरूको पनि रक्षा गरिदिनु, को को हुनुहुन्छ सबैको रक्षा गरिदिनु प्रभु। यहाँ एकछिन बस्यो, अब तल गएर खाजा खान्छु म। सो हाम्रो दाईहरूलाई पनि भेटेँ, खाजा साजा खाएँ यहाँ होइन। अब फर्किनु लाग्यो ल दाई है त, ल टेक केयर दाईहरू। सो त्यही हो, खाजा साजा पनि खाइयो। दाई बस्नु है राम्रोसित। अब यहाँबाट जान्छु म सिधै। ए बाइक लिएर जानु भयो तपाईँ, खुसी लाग्यो। यस गाइस मेरो चाहिँ के भयो भन्दा यो बाइकले हल्का हल्का धोका दियो। यो नट छ नि, यो नट हल्लिरह गाइस, यो नट हल्लिरह होइन। अब वर्कसपमा गएर टाइट गर्नुपर्छ। यो नटहरू हल्लियो भने गिद्दी हुन्छ नि त। यतिमा कसम यार मैले हेर्नु पर्ने। जाँदै गर्नु दाजु, म अहिले आउँछु नि। हल्लिरहेको छु, अब बिस्तारै चलाउँछु यार, वर्कसप नआएसम्म बिस्तारै चलाएर लाने हो यसलाई। सो त्यो गाइस त्यहाँ मैले वर्कसप पाएँ होइन, अनि वर्कसपमा टाइट गरेँ। अब घर मजाले जान्छ होला मेबी। हेर्नुहोस् यहाँ माथि नै छ, फुल ट्याङ्की तेल हालेँ।
अब घर आनन्दले पुग्छ यो मलाई थाहा छ। अब चाहिँ कुदाउँछु म आनन्दले।